ओके, आज पनि हामी HTML को बारेमा हेर्छौँ। हामीले MBBS को क्वेसनहरूको कलेक्सन बनाएका छौँ भने आज हामी HTML को कुराहरू हेर्दै हेर्दै जान्छौँ र हजुरहरूलाई त्यो नजानेको कुराहरू हामीले सिकाइदिनेछौँ। अब सबै कुराहरू एकदमै बेसिक लेभलदेखि जानेछौँ अनि हेर्दै जाउँ। HTML button types and example, जस्तै रेडियो बटनहरू, रिसेट बटन, यो हामीले हेरिसकेको छौँ जस्तो लागेको छ मलाई। टेल कलर यो हेर्नु बाँकी छ है। HTML input types and example है। यो कुराहरू मैले आफै बनाएको हो। तपाईँहरूले यो कुराहरू अब अहिले त एआई छ, च्याटबट पनि यहीँ छ, यहाँ आएर सोध्न पनि सक्नुहुन्छ। सर्वप्रथम मैले यो स्क्रिनलाई चाहिँ डार्क गरिदिएँ तपाईँको आँखाको त्यो उ नखाओस् भनेर होइन। त्यसरी हामी सुरु गर्छौँ। जस्तै HTML5 मा चाहिँ इनपुट टाइपमा के के हुन्छ भन्ने कुरा, इनपुट टाइप भने हामीले कुनै कुनै कुराहरू चाहिँ त्यहाँभित्र इन्टर गर्नु पर्यो, जसले गर्दा चाहिँ प्रोपर डेटा भ्यालिडेसन हुनु पर्यो। प्रोपर डेटा भ्यालिडेसन हुन्छ, जस्तै पासवर्डमा चाहिँ 8 क्यारेक्टरभन्दा तल चाहिँ राख्नु भएन भन्ने, अनि राम्रो युजरहरूको राम्रो एक्सपिरियन्स हुन्छ। अनि specialize output control like date picker, डेटहरू pick गर्ने, इमेल किवर्ड अनि मोबाइल डेट पिकर भनेर तपाईँले जस्तै हस्पिटलको एपोइन्टमेन्ट लिनुभयो भने तपाईँले भोलिको एपोइन्टमेन्ट भोलि भन्दा नि हिजोको एपोइन्टमेन्ट देखाउँदा के त्यसले तपाईँलाई भोलिको एपोइन्टमेन्ट देखाउने डेट चुज गर्न लगाउँछ नि, हो त्यो सिस्टमहरूलाई चाहिँ भ्यालिडेसन गर्न हामीले जान्नुपर्छ। Each input type define the kind of data the user can enter such as number, email, date, URL and more भनेको छ। With older browser may fall back to the standard text input to the unsupported type भने टेक्स्टमा चाहिँ लेबल फर नेम लेबल भयो, इनपुट टाइपमा चाहिँ टेक्स्ट नेम नेम भयो, प्लेस होल्डर इन्टर your name हाम्रो नाम राख्नु पऱ्यो प्लेस होल्डर भने। अनि जस्तै इमेल लेबल भयो, इमेल राख्नु पऱ्यो, इमेल अनि प्लेस होल्डर, अब त्यो इमेलको इक्जाम्पल भयो, पासवर्डको भयो, जस्तै इनपुट टाइपमा लेबल फर पासवर्ड लेबल भयो, input type password, ID password, अब इन्टर पासवर्ड भन्ने चाहिँ प्लेस होल्डरमा यो इक्जाम्पल मैले यहाँलाई एउटा इक्जाम्पल पनि बनाएर देखाइदिनेछु। च्याटबट छ होइन, अनि यहाँ चाहिँ लगइन फर्ममा तपाईँको एउटा बेस्ट इक्जाम्पल देखाइदिनेछु। यहाँ चाहिँ हामीले ग्रोक 4 युज गर्छौँ अरू मोडलभन्दा है। जस्तै MAKMAK make me a login form in HTML, CSS and JVS JavaScript in a SNGL single page based। अब यसले हामीलाई लगइन फर्म बनाइदियो भने हामी अरू कुराहरू हेर्न चाहन्छौँ। डेट टाइमको भयो अनि डिटरमाइन लोकल, यी कुराहरू म इक्जाम्पलसित देखाउँछु। माइक मन्थको भयो, विकको भयो, कलर भयो, टेलिफोन भयो, URL भयो, सर्च भयो, फाइल भयो, चेक बक्स भयो, रेडियो भयो, हिडन भयो, अनि HTML text, plain text input, email, email address, password hidden हुन्छ, numeric input, range input, slider input, week, सबै कुराहरू बनाएर चाहिँ यहाँ अहिले पनि बनाइदिए होला। जस्तै हामीले HTML use गरेर यो कोड रन गऱ्यौँ भने मैले पनि यो बनाएर यहाँ सिकाइदिन्छु है त। यहाँ अहिलेको सब कुराहरू एक्सप्लेन गरेको कुराहरू यहाँ आयो कि नै हेर्नु है त। हामीले युजर रजिस्ट्रेसन फर्म यहाँ CSS नभएको कारणले गर्दा यसमा हामीले पुरै कुरा देखेन होइन। युजर रजिस्ट्रेसन, इमेल भयो, पासवर्ड भयो, एज भयो, डेट भयो, वेबसाइटको लागि भयो, प्रोफाइल पिक्चर राख्नु पर्यो होइन, प्रोफाइल पिक्चर पनि चुज भयो, प्रिफर टाइम एपोइन्टमेन्ट बुकिङको भनेको छ नि त है। अनि सब्सक्राइब यास गर्नु पऱ्यो, नो गर्नु पऱ्यो, जेन्डर मेल गर्नु पऱ्यो, रजिस्टर गरेर रजिस्टर क्लिक हुन्छ। अब यसैलाई हामीले CSS code add गर्नु पनि लगाइदिन्छ एआईलाई, एआईले गरिदिन्छ। जस्तै हामीले यहाँ can you add CSS to this code भनेर हामीले यहाँ एड गर्न लगाइदियौँ है। Can you add CSS to this code in a SINGL single page? हाम्रो ल यसले अब CSS add गरिदियो भने अब हाम्रो यता हुन्छ। जस्तै यसले च्याटबटले चाहिँ कोडहरू जेनेरेट गरिरहेको हुन्छ होइन। अनि अब यहाँ हेर्नु, CDN भनेको चाहिँ कन्टेन्ट डेलिभरी नेटवर्क हो। जस्तै यहाँ ब्लिङ्क चाहिँ हाम्रो यो वेबसाइटमा चाहिँ यो ब्लिङ्कको फिचर अलिअलि यो ब्याड इफेक्ट नै हो है। वेबसाइटमा डार्क भयो, एकैछिन वेट गर्नुपर्छ। यो इस्यु चाहिँ मैले जे जति ट्राई गर्दा पनि सल्भ भएको छैन है। यसलाई कसैलाई थाहा छ भने मैले यहाँसम्म यति बनाएको छु। अब जस्तै अब यताको च्याटबटमा पनि रेस्पोन्स आउँछ होला, यता झन् इररै आइदियो है। जस्तै हामी अर्को ब्राउजर पनि युज गर्छौँ। यसमा यो इरर, यो सामान्य इररहरू चाहिँ आइरहेको हुन्छ होइन। जस्तै ल GPT-5 नै युज गरेँ, अनि GPT-5 use गरेर हाम्रो अनलाइन कोड कम्पाइलर यो पनि यहाँ पेस्ट गऱ्यो अनि म्यासेजलाई इन्टर गरिदियो। यसले त्यहाँ गर्न के भयो, मिस्टेक भइरहेको छ, हाम्रो कोडहरूमा इस्यु आएको छ जस्तो लाग्यो। म यो इस्यु सल्भ गरेर देखाइदिन्छु। जस्तै इमेजमा हाम्रो नेम फिल्डमा चाहिँ जस्तै मेरो नाम आविष्कार भयो, मेरो इमेल भयो, मैले राख्ने पासवर्ड भयो होइन। जस्तै एज 98 भयो, डेट अफ बर्थ ल 2025 भयो, वेबसाइट म्याक्रो नेपाल भयो, अनि प्रोफाइल पिक्चर एउटा राखिदियो होइन। अनि जस्तै प्रोफाइल पिक्चर मैले राखेँ, प्रिफर टाइम अब एपोइन्टमेन्ट बुकिङको होला यो, सब्सक्राइब गर्नु पऱ्यो अनि रजिस्टर गर्नु पऱ्यो। रजिस्टर गरिसकेपछि अब रजिस्टर फिक्स भइसक्यो होइन। अनि त्यस पछाडि के भन्दा भित्रकोलाई चाहिँ उताको भ्यालिडेसन गर्नु पऱ्यो नि त हामीले, अनि त्यही भ्यालिडेसन गर्नु बाँकी छ। ल अनि त्यस पछाडि हेर्छौँ च्याटबट नै उड्या जस्तो छ यो हाम्रो वेबसाइटको इरर। अब के भन्ने यस्तो कुरालाई है। कोड कम्पाइलरको सहायताले जस्तै यहाँ CSS पनि यति हुँदो रहेछ। अब ल हाम्रो अर्कोमा चाहिँ कोड जेनेरेट भइसक्यो। ल हेर्न सक्नुहुन्छ यहाँ। ल टाइप हान्न पनि मिल्यो भनेपछि वेबसाइटमा कोड जेनेरेट भयो। अनि यहाँ इरर के छ, वेबसाइटले सिधै कोड कम्पाइल गर्ने इरर छ यहाँ फेरि। अब अहिले नै यस्तै इरर आउँछ कि त्यो चाहिँ इरर छ वेबसाइटमा सिधै कोड कम्पाइल गरिदिन्छ। त्यो हामी अब बिस्तारै बिस्तारै सल्भ गरौँला। ल आजको लागि यति नै। HTML5 input टाइपमा इन्फर्मेसन र इक्जाम्पल हेर्नुभयो होइन। जस्तै अब हामीले यो अब इनपुट भ्यालिडेसन, टेक्स्ट भ्यालिडेसनको लागि इक्जाम्पल हेर्छौँ भने अब यसैले यहाँ डिलिट गरिदियो अनि पेस्ट गरिदियो। अब नेमको मात्रै आउँछ, इन्टर your name आयो होइन। अनि त्यस पछाडि इमेलको गर्नु पर्यो।
अब यहाँ फेरि अर्कै पेस्ट गरिदिँदै इमेल पेस्ट गर्नु पर्यो। अब पेस्ट गरिसकेपछि इमेल र नेमको आयो होइन। अब यसलाई कसरी डिभ राखेर छुट्याइदिए पनि हुन्छ होइन। अनि इमेलको भयो, पासवर्डको पनि भयो, इन्टर पासवर्ड, यसरी तपाईँहरूले गर्नु सक्नुहुन्छ। नजानेको कुराहरू कमेन्ट गर्नु होला है त। ल हस्, धन्यवाद।